पोखरा महानगरपालिकाले ल्याएको बजेटप्रति असहमति जनाउँदै आएका कंग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले महानगरपालिकाको कार्यालयमा ताला लगाएका छन्। बजेट विनियोजनमा विभेद गरिएको आरोप लगाउँदै कंग्रेसका 11वटै वडाका वडाध्यक्ष र सदस्यहरूले बजेट किताब च्यातिसकेका छन्। तालाबन्दीपछि कंग्रेस जनप्रतिनिधिहरूले महानगरपालिकाको मूल गेट अगाडि प्रदर्शन समेत गरेका छन्।
र विशेष गरी हामीले यो विषयमा हामीलाई शङ्का त पहिले लागेको थियो र हामीले बारम्बार 4-5 वडा चाहिँ मेयरलाई बारम्बार भेट्यौँ। भेटिसकेपछि हामी समानुपातिक तरिकाले बजेट आउनुपर्छ भनेर हामीले भन्यौँ। हामीले के पनि भन्यौँ भन्दाखेरि बरु बजार एरियामा भएका वडाहरूमा बरु केही विकास भएका छन् र त्यसमा चाहिँ हामीलाई आपत्ति छैन। तर जुन अहिले चाहिँ यो गाविसहरू मिसिएर अहिले महानगरपालिका बनेको छ र विशेष गरी यो गाविसका वडाहरूलाई चाहिँ मिलाएर समानुपातिक तरिकाले बजेट लानुपर्छ भनेर हामी बारम्बार मेयर सरलाई भन्यौँ र भनिसकेपछि उहाँले हुन्छ हुन्छ त भन्नुभयो, तर आउँदाखेरि राति।
जनप्रतिनिधिहरूको तालाबन्दी र प्रदर्शनका कारण महानगरपालिकाको दैनिक कामकाज प्रभावित भएको छ।